Hello, namaste. Welcome to the Best Preparation and English Learning channel. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. यस लेसनमा दैनिक प्रयोग भइराख्ने केही स्ट्रक्चर्सहरू, जुन स्ट्रक्चरहरू हामी एफएममा पनि सुन्छौँ, इङ्ग्लिस कार्यक्रमतिर एकदमै बढी सुनिराखेको हुन्छौँ, त्यस्तै खालको कुराहरू मैले लिएर आएको छु। र यसरी डेली कन्भर्सेसनमा युज हुने स्ट्रक्चरहरू नै प्रेजेन्ट गरिसकेपछि तिनीहरूको स्ट्रक्चर अनुसारको वाक्य बनाएको छु अनि नेपाली पनि दिएको छ। भनेपछि धेरैलाई यसले सहयोग पुर्याउनेछ भन्ने मैले आशा राखेको छु। र यसरी अलि ठुलो अक्षर बनाएर हेर्दाखेरि अझै इन्ट्रेस्ट पनि बढ्ने र प्रष्ट हुने जस्तो लागेर फन्टहरू पनि ठुलो राखेर यो भिडियो बनाएको हो। एउटा स्ट्रक्चर छ, हामी दिनै सुनिराख्छौँ, लेट्समा V1 लगाउने। V1 भनेको त भर्बको फर्स्ट फर्म हो, रुट फर्म हो। गो भर्बको V1 go नै भयो। It, go, play यी सबै V1 भनेपछि let's plus V1 लायो भने यसो गरौँ न भन्ने अर्थ लाग्छ। अब खाना खान बस्नुभयो, let's start, सुरु गरौँ न भनिन्छ। त्यस्तै खेल्न मन लाग्यो, let's play, खेलौँ न भनिन्छ। आराम गर्न मन लाग्यो, let's take a rest, let's take a rest for 5 minutes, 5 minute आराम गरौँ न साथीहरूसँग भनिन्छ। त्यस्तै यो 1 नम्बरमा भनेको छ let's take a quick break, quick break एकदम छोटो, quick, let's take a quick break, छोटो ब्रेक लिउँ न। अब यो कहिलेकाहीँ कार्यक्रम चलिरहेको बेला भन्छ, okay now let's take a quick break भन्छ र एउटा विज्ञापन सिज्ञापन बजाउँछ। त्यो मात्रै होइन, तपाईँ रेगुलर काम गरिरहनु भएको छ, हो काम सिद्ध्याउन एकदम गाह्रो भइरहेको छ, तैपनि त रेस्ट त चाहियो। त्यति बेला साथीहरूलाई let's take a quick break, short break, okay, एकछिन छोटो ब्रेक लिउन हुँदैन साथी हो, let's take a short break, okay भनेर साथीहरूलाई भन्न पनि सकियो। आखिरमा यो जता पनि प्रयोग हुन्छ यो वाक्य। Now let's see another sentence. Let's plus V1 नै हो यसको स्ट्रक्चर। अब यहाँ कसैले आफूलाई भोक लाग्यो, भोक लागेपछि त अब एकैचोटि खाएको साथीहरूलाई भोक लागेको हुन सक्छ। Let's have some cake. Have भनेको खानु पनि हुन्छ, पिउनु पनि हुन्छ, सँग छ पनि हुन्छ। भनेपछि let's have some cake, I am feeling hungry. केही केक खाउन, अलिकति केक खाउन, मलाई त भोक लाग्यो। Okay, let's have some cake, I am feeling hungry. अब ह्याभको बारेमा धेरै भिडियोहरू अपलोड भइसकेका छन्, त्यो हेर्न भ्याउनु भएको छैन भने पनि ह्याभ चाहिँ एउटा व्यापक रूपमा प्रयोग हुने भर्ब हो। जस्तो म खाइरहेको छु भन्दा I am having भनिन्छ। I am having my breakfast, म ब्रेकफास्ट खाइरहेको छु भयो। त्यस्तै अब पिउनुलाई पनि ह्याभ नै भन्न सकिन्छ। Let's have cold drinks, चिसो पिउन भन्ने अर्थ लाग्छ। अथवा I have tea twice a day, म दिनमा दुईचोटि चिया पिउँछु। In the morning with breakfast and in the afternoon, बिहान ब्रेकफास्टसँग अनि दिउँसो। ओके, अब ह्याभको अर्को प्रयोग हुन्छ विराम बताउँदा। जस्तो तपाईँको टाउको दुख्दा I have a headache भनिन्छ नि, त्यस्तै टाउको दुखेकोमा मात्रै लाग्ने होइन, ढाड दुखेको छ भने I have a backache भन्न सक्नुहुन्छ। ज्वरो आएको छ भने I have a fever भन्न सक्नुहुन्छ। रुगा लागेको I have a cold भनिन्छ। यसरी ह्याभ चाहिँ एउटा डिटेल भिडियोहरू अपलोड भइसकेका छन्, एकपल्ट हेर्नुहोला। र यो सेट यहाँ चाहिँ let's have some cake, okay, I am feeling hungry. Let's plus V1 को लास्ट इक्जाम्पल हो यो मेरो विचारमा। बाहिर डाङडाङ डुङडुङ छ, हल्ला छ। Oh, let's see what's happening outside. बाहिर के भइरहेको छ हेरौँ न भयो। अथवा पर मान्छे झुप्प भेला भए let's see what's happening there, त्यहाँ के भइरहेको छ हेरौँ न भन्ने अर्थ लाग्यो। ओके, let's plus V1 सक्यो। यसो गरौँ न भन्दा let's plus V1 हुन्छ। रामलाई फोन गरौँ न भन्दा let's call Ram हुन्छ है। अब पार्कमा जाउँ न भन्दा let's go to the park हुन्छ। अब यसो नगरौँ न भन्ने पनि त सल्लाह हुन्छ। जस्तो यहाँनिर कसैले भनेछ let's take a rest, आराम गरौँ न भनेछ। अर्कोले भन्यो let's not take a rest, आराम नगरौँ। It's getting dark, रात पर्न लाग्यो। Let's not take a rest, आराम नगरौँ। It's getting dark, रात पर्न लाग्यो भनेको हो। अब कसैले भन्यो let's drink alcohol भन्यो, तपाईँलाई लाग्यो नपिउँ जस्तो लाग्यो। Let's not drink alcohol, अहिले अल्कोहल नपिउँ। Let's not drink alcohol now because we have lots of things to do, हामीले गर्नुपर्ने धेरै कामहरू छ। Let's not drink alcohol, रक्सी नपिउँ। Why, किन? We have lots of work to do, हामीले धेरै कामहरू गर्नु छ। ओके, अब let's not को इक्जाम्पलहरू हेरौँ। Let's not plus V1 है। Let's not call them, तिनीहरूलाई फोन नगर्नु। They don't help us, तिनीहरूले हामीलाई सहयोग गर्दैनन्। Let's not call, let's not tell them, तिनीहरूलाई नभनौँ। Let's not call them, तिनीहरूलाई फोन नगरौँ। They don't help us, तिनीहरूले हामीलाई सहयोग गर्दैनन्। They are very selfish, तिनीहरू धेरै स्वार्थी छन्। They don't help us, they never help us, तिनीहरूले हामीलाई कहिल्यै पनि सहयोग गर्दैनन्।
सो त्यसकारण let's not call them, तिनीहरूलाई नबोलाऊ, तिनीहरूलाई फोन नगरौँ। Okay, it may be the last one. यो लेट्सको लास्ट हो। अर्को स्ट्रक्चर पनि छ, पुरै पढ्नुपर्छ, पुरै हेर्नुपर्छ, केही त कुरा सिकिन्छ यसबाट। अब साथीहरूले भने let's leave the job, जागिर छोडिदिउँ भने। अर्को निस्क्यो फेरि, let's not leave the job, जागिर नछोडौँ। It's difficult to get again, फेरि पाउन गाह्रो छ। It's very difficult to find a job, जागिर पाउनलाई त धेरै गाह्रो पो छ त। Let's not leave the job, हामी जागिर नछोडौँ, बरु बोससँग कुरा गरौँ न भन्दाखेरि लेट्स आइहाल्छ। Let's talk to the boss, बोससँग कुरा गरौँ। Let's not leave the job, जागिर नछोडौँ, बोसलाई रिक्वेस्ट गरौँ न। Let's request the boss to increase our salary, बोसलाई हाम्रो स्यालेरी इन्क्रिज गर्न रिक्वेस्ट गरौँ न। Let's request the boss to increase our salary. Let's not leave the job, जागिर नछोडौँ। Why, किन? It's very difficult to get a job, जागिर पाउन गाह्रो छ। Okay, now maybe the last one. अर्को स्ट्रक्चर आयो, सब्जेक्ट पछाडि वाज अबाउट टु पछाडि भर्ब वान। यस्तो हुन लागिरहेको थियो भन्दा यसो गर्न लाग्दै थियो, यसो हुन लाग्दै थियो, म तपाईँकैमा आउन लाग्दै थिएँ, तपाईँ आइपुग्नु भयो, म तपाईँलाई फोन गर्न लाग्दै थिएँ भन्छौँ, कहिले कहिले के भन्छौँ। अब तिमी कति बेला आइपुग्यौ भन्दा फिल्म सुरु हुन लाग्दै थियो म आउँदा भनिन्छ। अब the film चाहिँ सब्जेक्ट भयो, वाज अबाउट टु, यही वाज अबाउट टु हो। अब यसपछि भर्ब वान हुन्छ। The film was about to start, film सुरु हुन लाग्दै थियो। हेर्नु त, फिल्म सुरु हुन लाग्दै थियो। The film subject, was about to यही भइहाल्यो, प्लस भर्ब वानमा स्टार्ट भइहाल्यो। The film was about to start. Rail जान लाग्दै थियो भन्नु पर्यो भने नि the train was about to leave, हिँड्न लाग्दै थियो। ओके, यही स्ट्रक्चरमा अरू पनि हेरौँ। म हजुरलाई नै फोन गर्न लाग्दै थिएँ। I was about to call you. I subject, was about to अनि V1 मा call. I was about to call you. म हजुरलाई फोन गर्न लाग्दै थिएँ। रामले उसको बाइक बेच्न लाग्दै थियो तपाईँ गएको बेला भने Ram was about to sell his bike. Ram उसको बाइक बेच्न लाग्दै थियो। अब मेरो बुवा सुत्न जान लाग्दै हुनुहुन्थ्यो, काका आइपुग्नु भयो। My father was about to go to bed. At the same time, त्यसै बेला my uncle arrived. मेरो काका आइपुग्नु भयो। When we arrived, जति बेला हामी आइपुग्यौँ त्यस बेला हाम्रो बुवा चाहिँ सुत्न जान लाग्दै हुनुहुन्थ्यो। My father was about to go to bed. सुत्न जान लाग्नु भएको थियो।
अब सबिनाले चाहिँ म अङ्ग्रेजी पढ्न लागेको छु, अब यहाँ आज जोइन गर्न जान्छु होला भनेको थियो भने तपाईँले पछि पनि के भन्नुहुन्छ? पहिला म त्यहाँ आउँदाखेरि सबिनाले अङ्ग्रेजी सिक्न लाग्दै थिइन् भनेर भन्नुहुन्छ। Sabita was about to join English class. हेर्नु त, सबिता सब्जेक्ट भयो, वाज अबाउट टु यही फर्मुलामा छ, जोइन भनेको V1 भयो। Sabita was about to join English class. Sabita अङ्ग्रेजी क्लासमा भर्ना हुन लाग्दै थिइन्। Okay, now let's see again. Sabita was about to join English class. My father was about to go to bed. Ram was about to sell his bike. I was about to call you. The film was about to start. Let's not leave the job. It's difficult to get again. Let's not call them. They don't help us. Let's not take a rest. It's getting dark. Let's see what's happening there. Let's have some cake. I'm feeling hungry. Let's take a quick break. Okay, in this way, that's the end of this short video. I hope you found the video interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. तपाईले गरिदिनु भएको सेयरले नै हाम्रो हौसला बढ्ने गर्छ र अझ राम्रो अझ राम्रो भिडियोहरू बनाउनलाई प्रेरणा मिल्ने गर्छ। त्यसकारण सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.